सङ्घको अध्यक्षज्यूले अनिता ढुङ्गानाज्यूले भनिसक्नु भएको छ। तपाईहरूमा म के भन्न चाहन्छु भने राज्यको सम्पूर्ण निकायमा सम्पूर्ण सरोकारवाला व्यक्तिको अधिकारको विषयमा नेपालको संविधानमा उल्लेख गरिएको छ र उल्लेख गरिएका सम्पूर्ण कुराहरू हाम्रो समाजमा र हाम्रो नीतिमा, हाम्रो व्यवहारमा लागू भएका छैनन्। त्यो पनि सुदूरपश्चिममा त झन् पटक्कै भएको छैन भन्ने कुरा मैले महसुस गरेको छु। सुदूरपश्चिमको यो समाजलाई परिवर्तन गर्नका लागि यहाँका सम्पूर्ण पछाडिएका पिछडा वर्गहरूले, असहाय निमुखाहरूले न्याय पाउन र अधिकारमा आफ्नो सहभागिता हुन अझ निकै समय चाहिँ लाग्नेछ र यो क्षेत्रमा अझै पनि छाउपडी प्रथाको अवस्था रहेको क्षेत्रमा हामी अहिले पनि सम्पूर्ण सरकारवाला व्यक्तिहरूले चाहिँ अधिकार पाएको छैन भन्ने कुरा बुझिन्छ। यस कारणले म यहाँ के भन्न चाहन्छु भने हामीले 2074 सालको स्थानीय तहको चुनाव पछि हामीले लम्कीचुवा नगरपालिकालाई दिशामुक्त क्षेत्र घोषणा गरेका थियौं। त्यसपछि छाउगोठ मुक्त घोषणा गर्नका लागि हाम्रो स्वास्थ्य शाखा र उपप्रमुखज्यूको निकै महत्वपूर्ण भूमिका रहेको थियो र हामीले गरिराख्दा पनि अझ धेरै ठाउँमा छाउगोठहरू भएको हामीले भेटाएका छौं। यस कारणले झन् यो वर्ग जुन अपाङ्ग वर्ग, त्यसमा पनि महिला पर्ने जुन वर्ग छ, यो चाहिँ यो समाजदेखि निकै पछाडिको, एकदम पछाडिको पट्टि रहेको चाहिँ देखिन्छ। र हाम्रो समाजमा सपाङ्ग महिलाहरूले त कस्ता पीडाहरू, घरेलु हिंसा जस्ता, बहुविवाह जस्ता धेरै घटनाहरू र धेरै घरेलु हिंसाहरू खेप्नु भएको छ भने अपाङ्ग भएको क्षेत्रमा महिला छोरी बहिनीहरूले झन् धेरै दुःख पाउनु भएको अवस्था हामीले देखेका छौं। 2074 सालको स्थानीय तहको निर्वाचनपछि म जनप्रतिनिधि भएर समाजमा अनुगमन गरिराख्दा निकै दुःखदायी र आँखाबाट आँसु झर्ने खालका त्यस्ता दृश्यहरू पनि हामीले देखेका छौं। त्यस कारणले म के भन्न चाहन्छु भने लम्कीचुवा नगरपालिका जो नयाँ नवनिर्वाचित उपप्रमुख र मेयरजी हुनुहुन्छ, उहाँले चाहिँ सबभन्दा पहिला यहाँका असहाय गरिब दलित जुन चाहिँ अपाङ्गतालाई पहिलो चरणमा पहिलो नम्बरमा राखेर विकास निर्माणका कामहरू अगाडि बढाउनुहुनेछ। त्यसै गरी दसैँवटा वडालाई पनि त्यही सुझाव सल्लाह दिएर, त्यही आदेश दिएर चाहिँ उहाँले कार्यक्रम चलाउनुहुनेछ भन्ने कुरा म भन्न चाहन्छु। हामीले कहिल्यै पनि सुखबाट भन्दा पनि दुःखबाट सुरुवात गरेको जीवन चाहिँ राम्रो हुन्छ। जुन मिहिनेत गरेर गरेको कार्य र चाहिँ एकदम चाहिँ धेरै उ भएर गरेको कार्यमा धेरै फरक हुन्छ। जुनमा मिहिनेत र लगानी लागेको हुन्छ त्यसले निकै सफलता लिन्छ भन्ने कुरा म भन्न चाहन्छु। म मेरो वडामा पनि धेरै अपाङ्गता भएका महिला दिदीबहिनीहरू बस्छन्, त्यसमा पनि एकल महिलाहरू हुनुहुन्छ, त्यसमा पनि अविवाहित विवाह नगरेर अपाङ्ग भएको कारणले आफ्नो जीवन माइतमा बिताएर 35 वर्षपछि सामाजिक सुरक्षा भत्ता खाने कुरामा पनि धेरै खालका पीडाहरू उहाँहरूले पाएको मैले देखेको छु। त्यस कारणले भन्न चाहन्छु, म आफू पनि वडा अध्यक्ष अझ पुनः नयाँ निर्वाचित भएको कारणले मेरो सुरुवातीमा बजेट विनियोजनको क्रममा ती अपाङ्ग भएका महिला दिदीबहिनीहरूलाई म अगाडि समेट्छु भन्ने प्रतिबद्धता पनि म गराउन चाहन्छु। पहिला 74कोमा पनि।